जलवायु मैत्री उत्थानशील कृषि र किसानका समस्यामा विज्ञ सल्लाह प्रदान गर्ने विज्ञसँग कृषिका कुरामा तपाईलाई स्वागत छ। सहकर्मी दाने बोहरा सहित म बेलुमाया महतारा।
निकटको रेडियो विकटका आवाज सामुदायिक रेडियो कर्णाली आवाज एफएम 94.2 मेगाहर्जले हाम्रो रैथाने कृषिको प्रवर्धन र जलवायु उत्थानशील कृषिबारे जानकारी दिन सुरु गरिएको यो कार्यक्रम तपाई हरेक साताको शनिबार बेलुका 6 बजेदेखि आधा घण्टासम्म हाम्रो अनलाइन www.radiokarnaliawaz.com, हाम्रो पात्रो नेपाली पात्रो र रेडियो कर्णाली आवाजको फेसबुक पेजमा समेत तपाई सुनिरहनु भएको छ। कार्यक्रम विज्ञसँग कृषिका कुरा एफसीए नेपालसँगको सहकार्यमा युरोपियन युनियन, जर्मन सरकार र फिनल्यान्ड सरकारको संयुक्त लगानीमा जीआईजेडद्वारा सुदूरपश्चिम र कर्णाली प्रदेशको कृषि पर्यावरणलाई दिगो र सुदृढ गर्न सञ्चालित ग्रेप परियोजनासँगको सहकार्यमा रेडियो कर्णाली आवाजले उत्पादन गरेको हो।
कार्यक्रम विज्ञसँग कृषिका कुराको यो अंकमा हामीले विगतका वर्षहरुभन्दा यो वर्ष किन हिउँदमा हिउँ र बर्खायाममा वर्षा नभएको हो, यस्तो अवस्थामा कृषि उत्पादन बढाउन के कस्ता प्रविधिको अवलम्बन गर्नुपर्छ भन्ने बारेमा ग्रेप परियोजना हुम्लाका प्रमुख गोविन्द पण्डितसँग गरिएको कुराकानी।
प्रदूषणले गर्दाखेरि तापक्रम बढ्नु, तापक्रम बढ्यो भने कार्बन उत्सर्जन बढी हुनु र कार्बन उत्सर्जन बढी भयो भने पानी कम पर्छ।
लगायत प्रस्तुत गर्नेछौँ। तपाई भने यो कार्यक्रम छोडेर कतै नजानुहोला है।
विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज हामी। रेडियो कर्णाली, रेडियो कर्णाली।
गाउँ र सहरका कथा कहानी सुनाउन आयौँ तपाईँलाई हामी।
रेडियो कर्णाली, रेडियो कर्णाली। हिमाल पारीको लाएर आवाज, रेडियो कर्णाली तपाईँकै आवाज।
सूचना सङ्गीत हरपल साथमा 94.2 मेगाहर्जमा।
विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज आयौँ हामी। विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज आयौँ हामी।
रेडियो कर्णाली आवाज 94.2 मेगाहर्ज।
श्रोता, वायुमण्डलमा बढ्दो तापक्रमका कारण हरेक वर्ष पानी कम पर्दै गइरहेको छ। यहाँले पनि महसुस गर्नुभएको होला, यो वर्षको हिउँदमा हिउँ निकै कम पर्यो भने अहिलेसम्म पानी पनि परेको छैन। यसले कृषि क्षेत्रमा ठूलो असर पारिरहेको छ। कृषिको पात्रो परिवर्तन भएको छ। यो अवस्था किन आएको होला, यसमा अब कसरी राम्रो आम्दानी लिन सकिन्छ भनेर हामीले ग्रेप परियोजना हुम्लाका प्रमुख गोविन्द पण्डितसँग कुराकानी गरेका छौँ। कार्यक्रम विज्ञसँग कृषिका कुराका लागि पण्डितसँग सहकर्मी दाने बोहराले सुरुमा विगतका वर्षहरूभन्दा यो वर्ष कम वर्षा हुनुलाई तपाईले कसरी हेरिरहनु भएको छ भनेर सोध्नु भएको छ।
अब यो खास गरेर जुन वातावरण परिवर्तन भइराखेको छन्, वातावरण परिवर्तनले गर्दाखेरि खास गरेर हुम्ला जिल्लाको हेर्ने हो भने हिउँ पनि अब जति पहिला पर्थ्यो त्यो परिराखेको छैन, बारिस पनि भइराखेको छैन। यसको विभिन्न कारणहरू छन्, जुन कि अब रोड खनिराखेको छन्, वृक्ष बोट बिरुवाहरू काट्दै गएको छन्। यी विभिन्न कारणले गर्दाखेरि तापक्रम बढ्दै गएको छन्। यो विभिन्न कारणले गर्दाखेरि के भन्दाखेरि वर्षाको मात्रा जुन छ त्यो कम हुँदै गएको छ।
हिउँदमा हिउँ नपर्नु हैन, परे पनि कम पर्नु र जेठ महिनामा लाग्दा पनि अब वर्षा नहुनुको कारण चाहिँ के हो?
अब वास्तवमा हिउँ पर्ने बेलामा हिउँ नपर्ने यो वातावरणकै प्रभाव हो। यो के भन्दा कार्बन इमिसन भन्छन्, त्यो के भन्दाखेरि कार्बन उत्सर्जन बढी भइसकेपछि यो खास गरेर के भन्दाखेरि वातावरणमा प्रभाव पार्छ र प्रभाव पारिसकेपछि जुन समयमा पर्नुपर्ने थियो, हिउँ पर्नुपर्ने थियो, त्यो हिउँ पर्दैन। समयमा वर्षा हुनुपर्ने थियो, पर्दैन, हुँदैन। र अन्य समयमा गएर किन अचानक त्यो परिहाल्छ। त्यो सबै के भन्दा यो वातावरणकै प्रभाव हो। जुन यो जनसङ्ख्या वृद्धि हुँदै गएको छन्, यो फोहोर बढ्दै गएको छन्, अब प्लास्टिकहरू जथाभावी फालिराखेको छन्, यो सबै कारणले गर्दाखेरि प्रदूषण बढी हुन्छ र कार्बनको उत्सर्जन बढी हुन्छ। जसले गर्दाखेरि के भन्दा यो प्रभाव बादलमा गएर पर्छ र जसको कारणले गर्दाखेरि यो हिउँ कम पर्ने, चिसोपना कम हुने, चिसोपना कम हुन बित्तिकै के भन्दाखेरि हिउँ कम पर्छन् र जुन पृथ्वीको जो तापक्रम छ त्यो बढ्दै गएको छ यो विभिन्न प्रदूषणले गर्दाखेरि, त्यसले गर्दाखेरि समयमा हिउँ नपर्ने, समयमा पानी नपर्ने, त्यसले गर्दाखेरि उत्पादनमा असर हुने।
जेठ लाग्न लागिसक्यो, वर्षा पनि भएको छैन। वर्षा नहुनुको कारण चाहिँ के हो?
वर्षा नहुनुको कारण पनि यही हो। के भन्दाखेरि जुन अब यतिखेर जुन प्रदूषण बढिराखेको छ नि, प्रदूषणले गर्दाखेरि जुन बादलको लेयर जुन जम्नु पर्ने थियो त्यो किन जम्न पाउँदैन तापक्रम बढ्यो भने। अनि त्यो लेयर नबढिकन के भन्दाखेरि कम भएपछि वर्षा हुँदैन त्यो वास्तवमा। त्यसले गर्दाखेरि यो मेन कारणै यो प्रदूषण नै हो वास्तवमा। यो प्रदूषणकै कारणले गर्दाखेरि विभिन्न किसिमको प्रदूषणहरू भइराखेको छ अहिले। त्यो प्रदूषणले गर्दाखेरि तापक्रम बढ्नु, तापक्रम बढ्यो भने कार्बन उत्सर्जन बढी हुनु र कार्बन उत्सर्जन बढी भयो भने पानी कम पर्छ।
हुम्ला जस्तो होइन हिमाली जिल्लामा आकाशीय खेतीमा निर्भर छन् यहाँका किसानहरू होइन।
हजुर,
हिउँ र वर्षा कम हुने हो भने यसले जिल्लाको कृषि क्षेत्रमा कस्तो असर गर्छ?
यसको असर खास गरेर पानी परेन भने अब यसको विकल्पको रूपमा हामीले के लिनुपर्छ भन्दाखेरि यो वातावरणमा हुने किसिमको बाली नालीहरू हामीले लगाउन खालको जातहरू ल्याउनु पर्छन् र त्यस्तो किसिमको प्रविधिहरू ल्याउनु पर्छन्। अर्ग्यानिक खेती हामी भन्छौँ, जैविक खेती भन्छौँ, जैविक खेतीमा हामी जानुपर्ने हुन्छन् र यी प्रक्रियाहरू हामी अपनाउन सक्यो भने खेतीपाती हामी गर्न सकिन्छ। अर्ग्यानिक खेतीको माध्यमबाट गयो भने त्यस्ता के भने कार्बनका जुन उत्सर्जनहरू छन् त्यो कम हुन्छन् र त्यो कम भयो भने पक्कै पनि हाम्रो वर्षा बढी हुन्छन् र वृक्षारोपणहरू जस्तो रोडहरू खनिराखेका छन्, बायो इन्जिनियरिङहरू गर्ने, बायो इन्जिनियरिङ यदि गरिराखियो भने त्यसले गर्दाखेरि जुन कार्बन हुन्छ त्यो बोट बिरुवाले सोस्छ र सोच्न सकियो भने वर्षा हाम्रो बढी हुन्छ र बढी भयो भने हाम्रो किन उत्पादन बढ्न सक्छन्। एउटा कुरो। र अर्को कुरा के भने यही वातावरणमा हुने खालको जस्तो रैथाने बालीहरू, चिनो, काग्नो, फाफर, यो के भने थोरै वर्षा भए पनि यो उत्पादन हुने खालको बाली नाली हो र यो बाली हुम्लाको लागि वास्तवमा एकदम उपयुक्त हो र यसमा पनि हामीले बिउ सुधार गरेर जान सकियो भने बढीभन्दा बढी उत्पादन लिन सकिन्छ।
वर्षा र हिउँ कम हुँदै जाने हो भने कृषि क्षेत्रको लागि होइन वैकल्पिक उपाय चाहिँ के हुन सक्छ?
वैकल्पिक उपायको रूपमा हामीले भनिहाल्यो नि अगाडि के भन्दाखेरि यहाँको वातावरण जस्तो छ त्यो वातावरण उपयुक्त बाली नालीहरू हामीले के भन्दाखेरि त्यस्तै किसिमको जातहरू हामी छनौट गर्न सक्नुपर्छन् कि कम तापक्रममा या बढी तापक्रममा हुने खालको अहिले के भन्दाखेरि अनुसन्धान क्षेत्रबाट उन्मोचित गरिराखेको हुन्छ, त्यो सिफारिस गरिराखेको हुन्छन् र त्यो जातहरू हामी यहाँ ल्याउन सक्नुपर्छ। र सुक्खा क्षेत्रमा हुने खालको बालीहरू आजभोलि के भन्दा विभिन्न अनुसन्धान केन्द्रबाट सिफारिस भएर आएको हुन्छन् यो क्षेत्रको लागि, जस्तो जुम्लाबाट सिफारिस हुन्छ हैन, अब त्यस्तो ठाउँहरूबाट सिफारिस भएको हुन्छ, त्यस्तो जातहरू हामीले पहिचान गर्न सक्नु पर्यो, सुक्खा छने खालको बाली नालीहरू लगाउन सक्नु पर्यो। र जैविक प्रविधिबाट जस्तो के भन्दा हामी रासायनिक मल नहालिकन कम्पोस्ट मलहरू हाल्न सक्नु पर्यो। त्यसले गर्दाखेरि उसले माटोको मोइस्चरलाई, चिस्यानलाई के भन्ने उसले जोगाउन सक्छन्। त्यसको प्रविधिहरू हुन्छ मल्चिङ गर्ने, मल्चिङ भनेको त्यसको माथिबाट खर परालले छोपिराख्ने र छोप्दाखेरि खास गरेर के हुन्छ चिस्यान जोगाउन सकिन्छ हामीले। आजभोलि कतिपय ठाउँमा त्यसले हेर्नुहुन्छ प्लास्टिकले पनि त्यो छोपेर राखेको हुन्छ ब्याटहरू होइन। हामीले के हुन्छ भन्दाखेरि त्यस्तो पातलो खालको प्लास्टिकहरू युज नगर्नुहोस्, त्यसले गर्दा प्रदूषण आउँछ कि। बरु सकिन्छ भने हाम्रो यहीँको झारपातहरू छन्, खरपरालहरू छन्, नलहरू छन्, त्यसले गर्दाखेरि छोपियो भने त्यो चिस्यान जोगाउन सकिन्छ। र त्यो के भने उन्नत किसिमको प्रविधिहरू आजभोलि निस्किसकेको छन् र त्यो प्रविधिहरू यदि हामीले प्रयोग गर्न सकियो भने उत्पादन हामी लिन सकिन्छन्। समय अनुसार हामीले परिवर्तन अनुसार हामीले जातको खोजी गर्नुपर्छ र त्यो खोजी गरेर हामी लगाउन सक्यौँ भने उत्पादन पक्कै पनि हुन्छ।
यस्तो सुक्खा याममा होइन जलवायु उत्थानशील खेती गर्न के सुझाव दिनुहुन्छ?
यस्तो जलवायु परिवर्तन हुँदाखेरि अब यतिखेर हामीले एउटा कुरा भन्यौँ कि रैथाने बालीको पनि मा पनि किन विभिन्न किसिमका अहिले राम्रो राम्रो खालको जातहरू त्यहीँको हामीले निकाल्न सकिन्छ त्यसले अनुसन्धानबाट। त्यही भएका जातमा पनि हामीले यदि छनौट गरेर त्यसको बाली छनौट गर्ने, बाला छनौट गर्ने, त्यसलाई किन माथिल्लो टुप्पा र तल्लो टुप्पा काटेर यदि रैथाने बालीको बिचको भागको मात्रै हामीले बिउ राख्न सक्यो भने 30% उत्पादन बढ्न सक्छन्। एउटा त्यो प्रविधि छ, बिउ छनौट गरेर जाने हैन, र सुक्खा छर्ने खालको बालीहरू हामीले ल्याउन सक्यो भने उत्पादन पक्कै पनि बढ्छ यसको।
कर्णाली र सुदूरपश्चिम क्षेत्रको जलवायु उत्थानशील कृषि प्रणाली अवलम्बन गर्न हुम्लामा ग्रेप परियोजना लागू भएको छ। यस अवस्थामा के काम गर्छ?
यतिखेर हामीले खास गरेर हेर्ने भन्दाखेरि हुम्ला जिल्लामा अब यो ग्रेप परियोजनाले दुई किसिमले सपोर्ट गरिराखेको छन्। अब एउटा त गाउँपालिकाबाट के भन्दाखेरि सहयोग गरेर हामी कार्यक्रम गरिरहेको छौँ, एउटा हामीले यहाँबाट सिधै पनि हामीले कार्यक्रम गरिराखेका छौँ। र यसलाई के भन्दाखेरि जलवायु जुन उत्थानशील छ त्यसलाई जलवायु परिवर्तनलाई हामीले रोक्नको लागि विभिन्न किसिमका क्रियाकलापहरू हामी गर्दै आइराखेका छौँ। त्यसमा के छ भन्दाखेरि हामीले जस्तो झोलमलहरू बनाउने, हामी बाहिरको मल नहाल्ने, झोलमलहरू राख्ने, जसले झोलमलले गर्दाखेरि बालीले मलको काम पनि गर्छन्, रोग किराले पनि बचाउनको लागि के भन्दाखेरि त्यो प्रयोग गर्न सकिन्छ। र हामीसँगै भएको झारपातहरू बाटोघाटोमा विभिन्न किसिमका देखिन्छन्, फोहोरहरू हुन्छन्, त्यसलाई खाल्डोमा राखेर हामीले कम्पोस्ट मलहरू बनाउने र त्यस्ता कामहरू हामी गर्छौँ। र त्यो के भन्दा जलवायु परिवर्तनमा असर नहुने किसिमले हामीले उत्पादन कसरी गर्न सकिन्छ भन्ने हामी तालिमहरू यहाँबाट ग्रेप परियोजनाबाट हामी सञ्चालन गरिराखेका छौँ। र अर्को के भन्दाखेरि गाउँपालिकाले हामीले क्षमता विकासका कामहरू पनि हामी गरिरहेका छौँ। त्यसको लागि नीति नियमहरू निर्माण गर्ने, जैविक खेतीबाट खेती प्रणालीहरू कसरी गर्न सकिन्छ, त्यसको लागि जैविक कृषि विकास रणनीतिहरू कसरी निर्माण गर्न सकिन्छ र त्यो नियमलाई पालन गरेर हामी खेती गर्न सकिन्छ, त्यस्ता चिजहरूमा पनि हामीले गाउँपालिकालाई क्षमता विकासका कामहरू, नीति नियम बनाउने कामहरूमा सपोर्ट गरिराखेका छौँ, हामीले सहयोग गरिराखेका छौँ। र यतातिर अर्कोतिर के किसानहरूमा हामीले जैविक खेती प्रविधि कसरी गर्न सकिन्छ, कसरी राम्रो उत्पादन दिन सकिन्छ, यसको विभिन्न विकल्पहरू के छन्, त्यो प्रविधिहरू हामीले यहाँ सिकाइराखेका छौँ। र अझै थोरै जग्गामा जग्गा नहुने मान्छेहरूलाई पनि हामीले के भन्छ भर्टिकल फार्मिङ भन्छौँ। र थोरै जग्गामा तपाईँको 1 लेभल, 2 लेभल, 3 लेभल, 4 लेभलमा गएर त्यसलाई के भने खेती गर्न सक्ने खालको हामीले गाउँमा नै प्रविधिहरू सिकाइराखेका छौँ। र यस्तो प्रविधिहरू हामी सिकाउँदाखेरि त्यसले गर्दाखेरि यो ग्रेप परियोजनाबाट यसले के भने यो जिल्लालाई नै, एक त कर्णाली जिल्ला अब अर्ग्यानिक जिल्ला भनेर घोषणा भइसके पनि हामीले यो पालिकाहरूले पनि सिमकोट र खारपुनाथमा लागू भएको छन् र दुईटै पालिकाले हामीले के चाहन्छौँ भने अर्ग्यानिक मोडल भिलेज कसरी बनाउनेतर्फ पनि हामीले विभिन्न किसिमका आफूले पनि तालिम दिइराखेका छौँ। हामीले बाहिरबाट पनि सहजकर्ताहरू, कन्सल्टेन्टहरू मगाएर हामीले विभिन्न किसिमका तालिम दिन लागिराखेका छौँ र दिइराखेका पनि छौँ। र यसले गर्दाखेरि हामीले के भन्दाखेरि यो जलवायुलाई परिवर्तनबाट रोकेर अलिकति के भन्दाखेरि समयमा बढी पानी पर्न सक्ने खालको कसरी बनाउन सकिन्छ, माटोको स्वास्थ्यलाई कसरी जोगाउन सकिन्छ, बिरुवाको स्वास्थ्यलाई कसरी जोगाउन सकिन्छ र बढीभन्दा बढी उत्पादन दिन सकिन्छ भन्ने कुराहरू। र त्यो उत्पादनले गर्दाखेरि यहाँको जुन बेरोजगार युवाहरू छन् त्यो बेरोजगार युवाहरूलाई रोजगारी कृषिमा कसरी दिन सकिन्छ त्यसमा पनि हामी लक्षित भइराखेका छौँ। जस्तो सिमकोटमा हेर्नु भन्दाखेरि यो वर्ष पनि हामीले 160 जना बेरोजगारलाई हामीले के भन्दाखेरि यो रोजगारी कृषिमा दिने हिसाबले कार्यक्रम सञ्चालन गरिएको छ भने रैथाने बालीको ब्लक प्रोडक्सन एउटा चक्लाबन्दी खेती रैथाने बालीमा 800 रोप्ने जग्गामा हामीले यसपालि ग्रेप परियोजनाबाट खेती गराइराखेका छौँ, जसमा कि 200 जना किसान सहभागी हुन्छन्। र त्यसलाई हामीले यहाँ भनौँ प्रशोधन गर्ने मिलसँग पनि सम्झौता गरेर, खाद्य संस्थानसँग सम्झौता गरेर यसलाई बजारीकरणको लागि हामीले काठमाडौँसम्म यसलाई पुर्याएका छौँ। यस्ता कामहरूमा ग्रेप परियोजनाले एकदम काम गरिराखेको छन् र यहाँको कृषकलाई, समुदायलाई जीवनस्तर सुधार होस् भन्ने उद्देश्य लिएको छ।
वर्षा नभएकाले होइन गहुँ बाली पनि अपेक्षित रूपमा अब राम्रो हुन सकेको छैन यो वर्ष होइन।
हजुर,
अब धान बाली र अन्य चिनो कागुनो बालीमा पनि त्यति अब राम्रो छैन, यसको विकल्प केही छ?
विकल्प त यसको लागि छ। अब पक्कै पनि पानी नपरेपछि उत्पादन राम्रो हुन सक्दैन गहुँ पनि। त त्यसको लागि गहुँको जात नै कम पानी पर्ने खालको जात छनौट गर्नुपर्छ हामीले। त्यस्तो किसिमको अनुसन्धान केन्द्रबाट त्यस्ता जातहरू यहाँ सिफारिस भइसकेको छन् र त्यो जातहरूको बारेमा हामीले आम पब्लिकको जानकारी हुनुपर्छ र त्यसमा पनि गाउँपालिकाबाट चाहे सङ्घ संस्थाहरूले त्यस्ता बिउहरूलाई यहाँ भित्र्याएर त्यो बालीहरूलाई यहाँ लगाउने कोसिस गर्नुपर्छ। र त्यस्तो खालको लगायो भने थोरै पानीमा पनि राम्रो उत्पादन दिने खालको जातहरू छन्, गहुँका जातहरू छन्। अब अरू मकै पनि लगाउने हो भने खाल्पनातिर मकै पनि हुन्छ, मकै पनि लगाउन सकिन्छ थोरै पानी पर्दाखेरि। अब रैथाने बाली वास्तवमा जहाँ लगाए पनि यसको किन थोरै पानीमा हुन सक्छ। त त्यसमा पनि रैथाने बालीमा पनि विभिन्न किसिमका जातहरू छन्, आजभोलि सिफारिस भइसकेको छन्। त यहाँ त हामीले अब भनौँ न बाबुबाजेको पालोदेखि जुन लगाइराखेको छौँ त्यही लगाउने गरेका छौँ। र कुनै पनि बिउमा यदि लगातार त्यही बिउ लगाउँदै गयो भने 4 पुस्तापछि त्यसको के भन्दाखेरि उत्पादन घट्दै जान्छ। त्यसले गर्दाखेरि एउटा उपाय त हामीले आफ्नै ठाउँमा त्यसलाई बाला छनौट गरेर बालाभित्र पनि माथिल्लो तल्लो भाग काटेर बिउ राख्न सक्यौँ भने त्यसले पनि अलिक सुधार हुन्छन्।
नभए नै स्पेसल के भन्दाखेरि जातहरू हामीले के बाहिरबाट पनि मगाउन सकिन्छन्, चाहे यसले सुधार गर्न सकिन्छ। यसको प्रजनन भन्छ, प्रजनन गरेर बढी फल्ने खालको र कम रोग र किरा लाग्ने खालको जातको बिचमा प्रजनन गरेर नयाँ जातहरू सिफारिस गर्न सकिन्छ र त्यसले गर्दाखेरि हामीले बढी उत्पादन लिन सकिन्छ। त्यसको विभिन्न विकल्पहरू छन्। धान बालीमा त विभिन्न किसिमको जातैहरू सिफारिस गरिसकेको छ। सुक्खा सन खालको जस्तो घैया धानहरू यहाँ पनि अब कतिपय ठाउँमा छरिराखेको म देख्छु, तर त्यस्तो के भन्दा यहाँ अब लोकल लगाइराख्यो होला त आजभोलि एकदम सुक्खा क्षेत्रमा धान बढी उत्पादन दिने खालको जातहरू पनि सिफारिस भइसकेको छ र त्यो जातहरूलाई वास्तवमा यहाँ भित्र्याउन सक्नुपर्छ र त्यसको बिउहरू संरक्षण गर्न सकियो भने उत्पादन धानमा पनि लिन सकिन्छन्। चिनो काग्नोमा पनि विभिन्न किसिमको जातहरू छन्, त्यो जातहरूलाई हामीले संरक्षण गर्न सक्नुपर्छ र त्यसबाट मुख्य कुरा बिउ छनौटका कुरा नै हो। बिउ छनौट राम्रो भयो र एक रोप्नीमा कमसेकम 20-25 डोको यदि हामीले यहाँको कम्पोस्ट मलहरू, कुहिएका मलहरू राख्न सकियो भने बढी उत्पादन लिन सकिन्छ। त यहाँ प्रायः जसो हामीले के हेर्छौँ भन्दाखेरि मल त खेतमा फालेको हुन्छन्, तर राम्रोसँग कुहिएको मल फालेको हुँदैन। त्यसले गर्दा त्यही बालीमा फाइदा लिन सकिन्न, किन त्यो कुहिनलाई एक किसिमको ब्याक्टेरियाले एक्टिभ हुन्छन् र एक्टिभ भइसकेपछि त्यहाँ भएको मललाई नै उसले खाइदिन्छ, तर अर्को बालीमा उसले काम गर्छन्। अनि त्यो भएर किन यहाँ मललाई कुहाउने प्रविधिहरू पनि एकदम त्यो सिक्नुपर्छ र सिकेर मल एकदम पाकिसकेपछि अब एकदम हातले छामियो भने एकदम पाउडर जस्तो हुन्छ कि मैदा जस्तो हुन्छ कि, अनि त्यो मल राम्रोसँग कुहिसकेछ भने बुझ्नुपर्छ। र त्यस्तो मलहरू हामीले यदि 20 देखि 25 डोका एक रोप्नीमा राख्न सकियो भने र उन्नत किसिमको बिउ यदि हामीले दिन सकियो, छनौट गरेर बिउ राख्न सकियो भने त्यहाँको झन्डै दोबर उत्पादन हुन सक्छ। त्यहाँ
खडेरीको तत्कालिक हैन सङ्कट मोचनका लागि ग्रेप परियोजनाले के गरेको छ र सरकारवाला निकायलाई के गर्न सिफारिस गर्न सकिन्छ?
खडेरी परेको ठाउँमा हामीले के भन्छौँ भन्दाखेरि विभिन्न किसिमका टेक्नोलोजी हामीले गरिरहेका छौँ। जस्तो तरकारी बालीमा हेर्ने भन्दाखेरि जस्तो थोपा सिँचाइहरू, थोरै पानीले पनि के भन्दाखेरि हामीले तरकारी उत्पादन गर्न सकिन्छ। हरेक बिरुवाको बोट बोटमा पानी के भन्दाखेरि थोपा सिँचाइको मार्फत हामी दिन सक्छौँ र उत्पादन लिन सकिन्छ त्यो थोपा सिँचाइ तरकारीहरूको लागि। र यो धान, गहुँ, मकै, कोदो, चिनो होइन यिनीहरूको लागि त हामीले के भन्छ भन्दाखेरि सुक्खा सहन सक्ने खालको जातहरू हामीले लगाउन सकियो भने उत्पादन एउटा लिन सकिन्छ। र अर्को कुरा के भने हामीले मूल संरक्षण, यसमा हामी जहाँबाट पानीको मुहान छन् त्यसलाई मुहानलाई यदि संरक्षण गर्न सक्यो, त्यसलाई के भने घेरबार गरेर वरिपरि बोट बिरुवा लगाउन सकियो भने पानी बढी हामीले आउँछन्। र अर्को कुरा हाम्रो माथिल्लो भेगमा रिचार्ज पोइन्ट भन्छ, त्यसलाई के भने एउटा पोखरी बनाउने माथि, अनि त्यहाँ के भने पानीको स्रोत यदि राख्न सक्यो भने त्योभन्दा तल मुनिका जग्गाहरू जुन हुन्छ त्यो के भने चिस्यानपना चिसोपना बढी आउँछन् त्यो, जसले गर्दाखेरि के भने केही हदसम्म हामीले के उत्पादनले बढाउन सकिन्छ र पानी के भन्दाखेरि हामी घट्नबाट रोक्न सक्छौँ। र त्यो प्रक्रिया र त्यो तरिकाहरूमा हामीले विभिन्न किसिमका प्रयास गरिरहेका छौँ। विभिन्न ठाउँमा रिचार्ज पोइन्टहरू हामी बनाइराखेका छौँ, मूल संरक्षणहरू गर्नमा त्यो जोड दिइराखेका छौँ। र त्यसरी के भन्दाखेरि हामीले मुहान सुक्न नदिने कमसेकम, र हाइब्रिड किसिमको त्यसबाट पानी पनि खान सक्ने र त्यहाँबाट खेर गएको पानी सङ्कलन गर्ने प्रविधि। जस्तो अहिले हामीले खर्पनाथमा 150वटा पोखरी त्यहाँको बनाउँदैछौँ, वार्ड नम्बर 4 र वार्ड नम्बर 5मा गरेर 75वटा वार्ड नम्बर 4मा, 75वटा 5मा हामीले त्यसरी 75-75वटा पोखरीहरू हामीले यसले निर्माण गर्न गइराखेका छौँ। र त्यसलाई के पानी स्टोर गरेर राख्ने र सुक्खा परेको बेलामा त्यहाँबाट के पानीलाई हामीले के सिँचाइ गरेर हामीले उत्पादन लिन सकिन्छ। यस्ता किसिमका प्रविधिहरू। त्यो पोखरी पनि नसुकोस् भनेर रिचार्ज पोइन्टहरू माथि टपमा हामी बनाउँछौँ, त्यहाँ मूलै सुक्न नदिने, अनि त्यहाँबाट पानी आइरहेको छ, जसले गर्दाखेरि हामीले हाम्रो उत्पादनलाई त्यति असर हुन नसक्ने खालको प्रविधिहरू हामी ल्याइराखेका छौँ।
हिउँदे बाली त खडेरीकै कारण अपेक्षित रूपमा उत्पादन हुने अवस्था छैन। बर्खे बालीका लागि विकल्पहरू के के अपनाउन सकिन्छ?
बर्खे बालीको लागि हामीले एफएमबाट हामीले सूचना दिने मौसमको बारेमा कुन बाली कहिले लगाउने भनेर खारपना र सिमकोटमा दुईटै ठाउँबाट हामीले त्यसो प्रावधानहरू राखेका छौँ। अब त्यो सूचनाहरू दिनको लागि हामीले त्यहाँबाट अब बजेट विनियोजन गरेको छन्। त्यो सूचना किसानलाई के भन्दाखेरि ल है अब यो पानी यो महिना पर्छ पर्दैन, आजभोलि त के भन्दाखेरि उसबाट जलवायुको रेकर्ड गर्ने ठाउँबाट हामीले सूचना त्यो पाउन सकिन्छ। र त्यस्तो किसिमको सूचनाहरू हामीले एउटा के किसानले सब साधारण किसानलाई हामीले अग्रिम सूचना दिन सक्नुपर्छ हामीले। र अर्को कुरा बिउहरूलाई हामीले त्यो सूचनाको आधारमा हामीले बिउ कहिले राख्ने, अगाडि राख्ने, पछाडि राख्ने, चाहिँ अघिल्लो जात लगाउने, पछिल्लो जात लगाउने, मेन कुरा हामीले त्यसको जातमा हामीले सिफारिस गर्छौँ। यदि पानी कम पर्छ भन्दाखेरि सुक्खा सहने खालको जातहरू हामी सिफारिस गर्छौँ। पानी बढी पर्छ भन्दाखेरि लामो समयमा पाक्ने बढी के उत्पादन दिने खालको जातहरू त्यसरी सिफारिस गर्छौँ। र यसरी के भने गाउँपालिकाले पनि हामी सूचना दिन चाहन्छौँ कि यस्तो किसिमको प्रविधिहरू किन किसानलाई समयमै सूचना जान सकोस्, त्यो हिसाबले हामीले दुईटै पालिकाबाट एफएमको लागि पैसा पनि विनियोजित गरिएको छन् र त्यसमा के भन्दाखेरि सूचना दिन किसिमको प्रविधिहरू आउनुपर्छ, जिङ्गल बजाउनु पर्छन् कि सबै किसानले थाहा होस्। किन सबै किसानले थाहा नहुन सक्छ, यो कि पानी पर्छ कि पर्दैन त्यो त सबै किसानले थाहा नहुन सक्छन्। तर एकजना एक्सपर्टले के भन्दाखेरि त्यसबाट के भने रेकर्ड गरेर त्यो सूचना त दिन सकिन्छ हामीले। ल पानी यसपालि कम पर्छ चाहे बढी पर्छन्, कस्तो खालको जात लगाउने हो, कति हाइटमा कुन जात लगाउने हो, त्यो सारा कति मल खाद दिने हो, मल खाद दिने होइन कि के गर्ने हो, कति पटक सिँचाइ दिन सक्ने हो, कुन प्रविधिबाट सिँचाइ दिन सक्ने हो, ती चिजहरू यो प्रविधिहरूको जानकारी यदि किसानले पाउन सक्यो भने मलाई लाग्छ कि किसानलाई त्यति नोक्सानी हुँदैन। त्यसले के भने यो सबै कुराहरू के भन्दाखेरि मौसमविदले के सूचना दिइराखेको हुन्छ, तर त्यो सबै सूचना किसानलाई प्राप्त हुँदैन वास्तवमा। त्यो कुरा सम्बन्धित व्यक्तिहरूलाई केही व्यक्तिले मात्रै थाहा हुन्छ। त्यो सूचना प्रसारण मेन कुरा हुनुपर्छ कि एफएमबाट, र त्यसलाई सहयोग गर्नलाई गाउँपालिकाले के भन्दा मुख्य जिम्मेवार स्थानीय निकाय हो। स्थानीय निकायले के भन्दा त्यो सूचना प्रसारण गर्नको लागि त्यो एफएमबाट पत्रपत्रिकाबाट सूचना प्रसारण गर्नलाई प्रोत्साहन गर्नुपर्छ र त्यसै कार्यक्रमहरू चलाउन सकियो भने किसान मारमा पर्दैन।
जस्तो यो जलवायु परिवर्तनका कारण हिमाली र पहाडी जिल्लाको कृषि पात्रो र कृषि प्रणाली पनि परिवर्तन हुन लागेको हो वा यसलाई के भन्नुहुन्छ?
पक्कै पनि यो जुन पहिला पात्रोहरू कृषिमा अब यो जातहरू यहाँ हुन्छ है भन्ने पुरानो जुन पात्रोहरू थियो त्यो पात्रोहरूले परिवर्तन भइराखेको छ। अब अहिले साधारण हेर्ने भन्दाखेरि पहिला के हुन्छ, फलफुलको नर्सरीहरू तपाईँको 1200-1300 मिटरसम्म मात्र लगाउनु है, लगाएपछि त्यो के भन्दाखेरि मान्य हुन्छ, त्यसो रोकेर कम लाग्छन्। अहिले के भने बिचमा आएर 1700 मिटरसम्म हाइटमा नर्सरी माथि लगाउनुहोस् है, 1200 मिटरको अब बिरुवा नलगाउनुहोस् है, कति रोकिरा लाग्छ भन्छौँ कि हामीले। अब अझै अहिले त 2200 मिटरसम्म गइसक्यो हेर्नुहोस्, 2200 मिटरमा गएर मात्रै फलफुलको नर्सरी लगाउने, नभए त्योभन्दा मुनिको बिरुवा लगायो भने रोकेर बढी लाग्छन्। भनेपछि के भने मौसम परिवर्तनले गर्दाखेरि त्यसको हाइट बढ्दै गयो। त्यसले एउटा सूचना हामी त्यो दिन्छौँ। त्यस्तै किन जातहरूमा जस्तो यो सिमीकोटमा पहिला खुर्सानी फल्दिन्थ्यो चिसोले गर्दाखेरि, त अहिले खुर्सानी फलिराखेको छ। भनेपछि हामीले त के भन्दाखेरि पहिलाको जुन पात्रो थियो त्यो पात्रोले काम गर्दैन। अब त्यो पात्रो त यतिखेर आएर हामीले के भन्दाखेरि चेन्ज गर्नुपर्ने आवश्यकता भइसक्यो। त्यो मौसमले गर्दाखेरि त के भने यतातिर हामीले खुर्सानी फल्यो भनेर हामी खुसी भएका छौँ। त अर्कोतिर दुःखको कुरा के छ भन्दाखेरि यदि स्याउलाई 1700 घन्टा उसलाई चिलिङ our भन्छ, चिसोपना भन्छ, यदि पुगेन भने त्यसको जुन क्वालिटी छ त्यो के भने घटेर जान्छ। र अब हाम्रो बजार खुल्दैछ, बाटो खुल्दैछन्, भोलिका दिनमा हाम्रो स्याउ काम लाग्दैन बजारमा। अनि त्यसले गर्दाखेरि यो पात्रो चेन्ज गर्नुपर्ने हुन्छ। अब के गर्ने त स्याउमा पनि? अब स्याउमा पनि के भन्दाखेरि त्यो गर्मी ठाउँमा पनि अलिकति गर्मी भए पनि त्यहाँ फल्ने खालको राम्रो खालको जातहरू छन्। जस्तो अहिले फुजी स्याउ आइसक्यो। फुजी स्याउ त यहाँको अब नजिकको दूरीमा लगाउने, ठुल्ठुलो दाना फल्ने, अलिकति गर्मी भए पनि त्यो के उत्पादन दिन सक्ने खालको जातहरू छन् कि त्यो। त्यस्तै जातहरूको छनौट गर्नुपर्ने छ। त्यसले गर्दाखेरि यो पात्रो के चेन्ज गर्नुपर्ने बेला एकदम आइसकेको छ र हामीले गरिराखेका पनि छौँ। यो पात्रोहरू पनि जस्तो यहाँ हेर्नुहुन्छ, पात्रो हामीले निकालेका छौँ होइन, र यो पात्रो पनि अब हेर्नु 2 वर्षपछि यो पनि काम लाग्दैन हेर्नुहोस्। त्यसले यसलाई 1-2 वर्षमा पात्रोहरूलाई चेन्ज गरिराख्नुपर्ने हुन्छ। यो लगाउने प्रविधिहरू पनि चेन्ज भइराखेको हुन्छ। पहिले जथाभावी हामी लगाइदिन्छ, यहाँ के अरे हुम्लामा हेर्ने भन्दाखेरि मान्छे यसो छरिदिन्छु, सिधै बाक्लो लगाउँछन्। अब त्यो प्रविधिले काम गर्दैन। अब लाइनमा लगाउनु पर्ने हो, त्यसको दूरीमा लगाउनु पर्ने हो राम्रो गुणस्तरीय उत्पादनको लागि। हाम्रो उत्पादन भएर मात्रै हुँदैन, उत्पादन भयो भोलि बजारमा खप्न सकेन भने त हुँदैन। त्यो गुणस्तरले पनि ध्यान दिनु पर्यो। त्यसले प्रविधि पनि हामीले किन सिफारिस त्यसरी के दिन प्रतिदिन सिफारिस हुँदै आएको छन् र त्यो प्रविधिलाई पनि हामीले अपनाउनु पर्ने हुन्छ।
झन्डै 90% यहाँको जनसङ्ख्या कृषिमा आत्मनिर्भर छ होइन, तर पनि बर्खभरि अब खाना चाहिँ पुग्दैन थियो। अब यसको विकल्प के हुन सक्छ?
पक्कै पनि यहाँले कुरा गर्नुभएको छ। अब वास्तवमा देशभरिकै सर्दै हो भने 65% किसान के भन्दाखेरि आबद्ध छन् कृषिमा, तर हुम्लाको 90% किसान के छ भने कृषिमा आश्रित छन्। त खाना पुगिराखेको छैन। नपुग्ने कारण के भन्दाखेरि अब जनसङ्ख्या बढ्दै गयो। हामीले अगाडि के भन्ने भर्टिकल फार्मिङ, जनसङ्ख्या बढ्यो तर सबैले बाँड्दाखेरि जग्गा त थोर थोरै हुन्छ। थोरै जग्गा भएको ठाउँमा एउटा त उन्नत प्रविधिबाट हामी खेती गर्नुपर्छ। त्यसको टेक्निक पनि प्रविधिहरू पनि के भने उन्नत किसिमको हामी लगाउनु पर्यो कि उत्पादनलाई बढाउन सक्नु पर्यो। जस्तो भर्टिकल फार्मिङ भने नि जो थोरै जग्गामा तपाईँको माथिसम्म के भन्दाखेरि हामीले उत्पादन लिन सक्छौँ, थोरै जग्गामा त्यो लिन सक्छ। त्यो खेती जस्तो च्याउ खेती गर्न सकिन्छ, त्यसमा सागहरूको खेती गर्न सकिन्छ हेर्नु त्यसमा। त्यसले विभिन्न किसिमको के भन्दाखेरि उन्नत प्रविधिहरूलाई हामीले अपनाउन सकेन भने पहिला जनसङ्ख्या थोरै थियो, पुग्थ्यो होला पनि खाना। अहिले जनसङ्ख्या बढ्दै गयो, जग्गा घट्दै गयो, घर घरेरी बन्दै गयो, उत्पादन हुने जग्गामा घर घरेरी बन्दै गयो। अब जग्गा बढ्दै गएपछि खाद्यान्न त चाहियो। अनि खाद्यान्नको लागि हामीले उन्नत प्रविधि लगाउन सकिएन भने, उन्नत जातहरू लगाउन सकिएन भने, उन्नत किसिमले खेती गर्न सकिएन भने हाम्रो के भने उत्पादन बढ्न सक्दैन र भोकमरी बलि हुन्छ। त्यसले गर्दाखेरि अहिलेबाट नै हामी सोच्नुपर्ने हुन्छ, उन्नत प्रविधिबाट उन्नत तरिकाबाट खेती गर्ने तौर तरिकाहरू सिक्नुपर्छ। त्यो यदि सिक्न सकियो र हामीले के भन्दाखेरि अरूभन्दा पनि त्यो तरिका सिक्न सकियो भने हामी के भन्दाखेरि भोकमरीमा कहिले पनि पर्दैन। र हुम्ला जस्तो ठाउँमा यो किन अरू जिल्लालाई हेर्ने हो भन्दाखेरि अरू जिल्लाभन्दा यो सुरक्षित जिल्ला छ अझै पनि यहाँ। त्यसले मात्रै के भने हामीले उन्नत प्रविधिबाट हामी गर्न सकियो भने मात्रै र उन्नत किसिमको बिउहरू हामी लगाउन सकियो भने हामी कहाँ भएकै बिउलाई नै बिउ उत्पादन गरेर बाहिरको के भन्दा हामी बिउ ल्याउनै पर्दैन, यहीँको के भन्दाखेरि बिउलाई बिउ उत्पादन यहीँ गर्ने, त्यसबाट बिउ छनौट गर्ने र उन्नत तरिकाबाट मात्रै खेती गरिदियो भने, जैविक प्रविधि मात्रै गर्यो भने हाम्रो उत्पादन बढ्न सक्छ, दोब्बर हुन सक्छ। नभए के भन्दा हामीलाई अप्ठ्यारोमा पुग्न सक्छौँ। हामीले एउटा विद्वानले भनेको छ तपाईँको कि यो जनसङ्ख्या जुन छ तपाईँको गुणात्मक रूपले बढिराखेको छ, तर उत्पादन जोरको हिसाबले बढिराखेको छ भनेपछि भोलि त भोकमरी हुन्छ यो संसारमा। त्यही भएर के आजभोलि यो साइन्स छ, विज्ञान छ, विज्ञानमा के हुन्छ हरेक दिन, हरेक हप्ता, हरेक मिनट के भन्दा परिवर्तन भइरहेको छ, चेन्ज भइराखेको छ र त्यो अनुसार हामीले आफू हिँड्न सकिएन भने हाम्रो विकल्प केही पनि हुँदैन। हेर्नुहोस्, त्यसले त्यो समय परिस्थिति अनुसार हामी हिँड्नुपर्छ र त्यो किसिमको क्षमता हाम्रो बढाउनुपर्छ र क्षमता बढाउन सकियो भने पक्कै पनि हामी सुखी र समृद्धि हुन सक्छौँ।
जलवायु परिवर्तनका कारण उत्पन्न सुक्खा अवस्थामा यहाँका कृषकहरूलाई कस्तो प्रकारको जलवायु उत्थानशील कृषि प्रणाली अपनाउन सकिन्छ?
अब यहाँको के भन्दाखेरि हामीले हेर्ने भन्दाखेरि अब जलवायु उत्थानशील हामी भन्छौँ। अब यस्तो अवस्थामा हामी के हुन्छ भन्दाखेरि जस्तो हामीले बन्दा लगाएका छौँ भनेपछि जस्तो 2 लाइन 4 लाइन बन्दा लगाएपछि अर्को 1 लाइन 2 लाइन किन गोलभेडा लगाउने। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि दुई तिनवटा फाइदा हुन्छ। एउटा त रोग किरा लाग्दैन, र अर्को के हुन्छ माटोको जुन तह हुन्छ त्यो कुनै बालीको जारा माथि हुन्छ, कुनै बालीको तल हुन्छ, भनेपछि विभिन्न तहबाट उसले किन मल लिइराखेको हुन्छ र सँगसँगै उत्पादन लिन सकिन्छन्। त्यसले गर्दाखेरि हेर्न बढी फाइदा त्यहाँबाट लिन्छ। मिक्स क्रपिङ भन्छ हामीले, रिले क्रपिङ भन्छौँ हामीले होइन। अब त्यो सिस्टमहरू अपनाउन सकियो भने त्यो किरा र रोग किराहरू लाग्दैन, कम लाग्छ र सकेसम्म लाग्दै लाग्दैन। यसले हिल्लुङमा हामी यस्ती गएका थियौँ, एउटा अब देशमा लिम्बूको बारीमा हामी हेऱ्यौँ, लसुन र बन्दा लगाउँदाखेरि त्यहाँ के भन्दाखेरि किरा लागेको छैन, लसुन धनियाँ र काउली लगाउँदाखेरि त्यहाँ किरा लागेको छैन, तर एक्लै काउली लगाएको ठाउँमा किरा लागिसकेको छ। भनेपछि के हुन्छ भन्दाखेरि मिक्स लगाउँदाखेरि एक अर्को गन्धले गर्दाखेरि किरा लाग्दैन, रोग लाग्दैन र विभिन्न माटोको विभिन्न तहबाट मल खाद लिँदाखेरि उसलाई के हुन्छ भन्दाखेरि उत्पादन पनि बढी हुन्छन् र कहिले काहीँ रोगै एउटा बालीमा लाग्यो भने अर्को बाली किन जोगाउन सकिन्छ हामीले। त्यसले त्यस्तो किसिमको प्रविधिहरू हामीले अपनाउन सकियो भने पक्कै पनि हाम्रो उत्पादन हुन्छन् र हामीले उत्पादन बढी लिएर हामी सुखी हुन सक्छौँ।
जस्तो हुम्लाका लागि यहाँले भनेको प्रणाली सम्भव छ?
सम्भव छ, यहाँ छ। किनभने यहीँ हिल्लुङमै गएर हामी हेरेका छौँ। यस्तै हामीले डाँडा फाया गएको थियो, डाँडा फायाको तल्लो एउटा गाउँ छन्, त्यहाँ पनि हामी देखेका थियौँ जुन प्लास्टिक घरभित्र लगाएको थियो, मिश्रित लगाएको ठाउँमा रुख किरा कम लागेको थियो र एउटै सिङ्गल सिङ्गल बाली लगाएको ठाउँमा रुख किरा बढी लागेको थियो। त्यसले यहाँ गर्न सकिन्छ, मजाले गर्न सकिन्छ। र एउटा कुरा के भने एकदम बाक्लो जुन छ त्यो बाक्लोपना नलगाउने, बाक्लो लगाउँदाखेरि त्यो भोलि रोग लाग्छन् र त्यो सबै शाखा भएर जान्छन्। विभिन्न हामी पोडा आउँदाखेरि हामीले छिप्रामा, माझामा विभिन्न ठाउँमा हामी गएर हेऱ्यो, एकदम बाक्लो लगाइदिने कि अनि बिरुवाहरू पछि सुक्ने कि। अनि किसानले देखाउनु भएको थियो कि यो बिरुवा सुकिराखेको छ के हो भनेको, त्यो त किन बाक्लोले गर्दाखेरि जुन सूर्यको तापक्रम जुन लिनुपर्ने थियो त्यो किन उसले कम लिन्छ तल परेकोले, र उसले मल लिनमा पनि कम्पिटिसन हुन्छ र उसले जति स्पेस पाउनु पर्ने स्पेस पाएन। विभिन्न कारणले गर्दाखेरि त्यो बिरुवाहरू के भन्दा मर्न जान्छ। जस्तो कुपोषित भएर बच्चाहरू मर्छन् त्यस्तै कुपोषित भएर मर्न थाल्छ। त्यसले त्यो चिजहरूलाई किन प्रविधिभित्र पर्छ, त्यो प्रविधिहरू अलि अपनाउनु पर्ने हुन्छन् र नर्सरी ब्याट एक ठाउँ बनाइसकेपछि अर्को ठाउँमा सार्ने सिस्टम गर्नुपर्छ। यहाँ किन पुरानो तरिकाहरू छन्, जहाँ लगायो एकैचोटि छरिदियो, जहाँको त्यहीँ राख्छन्, अनि त्यसले गर्दाखेरि उत्पादन बढी दिँदैन। त्यसले उन्नत प्रविधिहरू लगाउन र यो सम्भव छ यहाँ हुम्लामा। यो त्यो प्रविधिहरू गऱ्यो माथि तौर तरिका मात्रै सिक्न सक्यो भने उत्पादन बढ्छ। त्यो चिजहरू मान्छेले अरूले हेर्नु पर्यो, त्यो भ्रमण गर्नु पर्यो, सिक्नु पर्यो। यहाँ तालिमहरू पनि भइराखेको छन्, वास्तवमा नभएको होइन, तर के भने अनुभवी दक्ष जनशक्तिबाट तालिम, त्यस्तो किसिमको तालिमहरू चाहिन्छ कि अब त्यो तालिमको यदि प्रशिक्षकलाई नै अनुभव छैन भनेपछि उसले त सिकाउन सक्दैन। अनि त्यही भएर ग्रेप परियोजनाले अहिले के भन्दाखेरि दक्ष जनशक्तिहरूले बाहिरबाट बोलाइराखेका छन्। अहिले पनि हामी सिमकोट 5 दिनको तालिम र खारपानीको 5 दिनको तालिम हामी गर्न गइराखेका छौँ। त्यसको लागि हामीले अब काठमाडौँबाट गोर्खाको मान्छे छ, उहाँले हामीले बोलाएका छौँ तालिम दिनको लागि, होइन। त्यसले किन नयाँ प्रविधिहरू, नयाँ ज्ञानहरू त्यो के भन्दाखेरि हामीले सिकाउन सक्यो किसानले भने कमसेकम 100 जना किसानमा 10 जनाले सिक्न सक्यो भने भोलि आफै 1-2 वर्षमा किन प्रसार भएर जान्छ कि अरू किसान कहाँ। त्यसै के भन्दा त्यो सिस्टमहरू मैले जान्नुपर्छन्। तर यहाँ किसानले अलिकति लोभ के गर्छ भन्दाखेरि यो जग्गा खेर जान्छ कि के हुन्छ कि भनेर लोभ गरेको हो, त्यो होइन वास्तवमा। त्यो के भन्दा दिमागबाट त्यो कुरा हटाउनुपर्छ। यसले के भन्दाखेरि ठुलो फल दिन्छ, धेरै फल दिन्छ भनेपछि थोरै बिरुवा लगाएर हाम्रो खर्च पनि कम लाग्छन्, होइन, र मल खाद राम्रोसँग दिन सकिन्छ। अनि त्यो चिजहरू के भन्दाखेरि हामीले यदि हुन सक्यो र त्यो चेतना यदि हामीले जगाउन सक्यो किसानमा भनेपछि पक्कै पनि हाम्रो उत्पादन बढ्छ र हाम्रो आम्दानी बढ्छ।
विविध गतिविधि प्रस्तुत गर्दा गर्दै कार्यक्रम विज्ञसँग कृषिका कुराको अन्ततिर आएका छौं। कृषि कर्ममा संलग्न हुँदा तपाई पनि कुनै समस्या भोग्नु भएको तर समाधानका लागि सोध्ने ठाउँ पाउनु भएको छैन भने हामीलाई सम्झनुहोला। हामी तपाईको कुरा कृषि विज्ञसँग पुर्याएर जवाबको खोजी गर्नेछौँ। यसका लागि तपाईले हाम्रो फोन नम्बर 087808174, 087808143 अर्थात् मोबाइल नम्बर 9852833055मा र ग्रेप परियोजना सिमकोट हुम्लामा समेत खबर गर्न सक्नुहुनेछ भन्दै कार्यक्रमको आजको अंकबाट उत्पादन टोलीका सम्पूर्ण सहकर्मी सहित म बेलुमाया महत्रा पनि बिदा चाहन्छु। नमस्कार, शुभ समय।